सयौ अन्तर्राष्ट्रिय महिला फुटबलमा नेपालले शानदार जित हात पारेको छ। उज्बेकिस्तानको तास्कन्दमा कप्तान साबित्रा भण्डारी साम्बाको 5 गोल गरेपछि नेपालले एएफसी महिला एसियन कप छनौटमा लाओसलाई 9-0 को फराकिलो अन्तरले हराएको हो। अनिता बस्नेत, सरू लिम्बू, रश्मि कुमारी घिसिङ र अनिता केसीले समान 1 गोल गरे। नेपालले खेलको सुरुवातमा नै अग्रता लिएको थियो। 12औं मिनेटमा अनिता बस्नेतले गोल गरिन्। मध्यान्तर अघि 44औं मिनेटमा साम्बाले गोल गरिन्। मध्यान्तर पछिको दोस्रो मिनेटमा सरू लिम्बूले गोल गर्दै 5-0 50औं अन्तर्राष्ट्रिय गोल गरिन्। 55औं मिनेटमा साम्बाले व्यक्तिगत दोस्रो गोल गरिन्। 1 मिनेट पछि नै रश्मिले गोल थपिन्। त्यस लगत्तै प्रीति राई, पूजा राणा र अनिता केसीले अनिता बस्नेत र रश्मिलाई रिप्लेस गरे। यसपछि नेपालले 3 गोल थप्यो। 75औं मिनेटमा साम्बाले ह्याट्रिक पूरा गरिन्। 1 मिनेटपछि साम्बाले व्यक्तिगत चौथो गोल गरिन्। 83औं मिनेटमा सब्स्टिट्युट अनिता केसी पनि गोल गरिन्। नेपालले 8-0 को शानदार अग्रता बनायो। 88औं मिनेटमा साम्बाको प्रहार लाओसको खेलाडीको खुट्टामा लाग्दै गोलमा परिणत भयो। 59औं मिनेटमा साम्बाको त्यो 62औं गोल हो। यो सँगै नेपालले सयौं खेललाई यादगार बनाएर छनौटमा 3 अङ्कसहित शानदार सुरुवात गरेको छ। साथै प्रशिक्षक प्याट्रिकको लागि पनि डेब्यू खेल सुखद रह्यो। समूह एफमा आयोजक उज्बेकिस्तान र श्रीलङ्का पनि छन्।